हरेक व्यवसायले कर प्रयोजनका लागि ख्याल गर्नुपर्ने मिति र समयको बारेमा आजको भिडियोमा छलफल गरौँ है त। कुनै पनि मिति नछुटोस्, त्यसैको लागि यो भिडियोलाई सेभ गरेर राख्नु होला। यदि कुनै पनि व्यवसाय भ्याटमा दर्ता छ भने त्यस्तो व्यवसायले भ्याट विवरण अर्थात् मास्केबारी भर्नुपर्छ। यदि तपाईँको व्यवसायको वार्षिक कारोबार 1 करोड भन्दा कम छ भने तपाईँले चौमासिक रूपमा भ्याटको विवरण भर्नका लागि निवेदन दिन सक्नुहुन्छ। यदि चौमासिक रूपमा विवरण भर्दै हुनुहुन्छ भने श्रावण, भदौ, असोज, कार्तिकको भ्याटको विवरण मङ्सिर 25 गतेसम्म, मङ्सिर, पुस, माघ, फागुनको विवरण चैतको 25 गतेसम्म र चैत, वैशाख, जेठ, असारको विवरण श्रावणको 25 गतेसम्म बुझाइसक्नुपर्छ। र यदि कारोबार 1 करोड भन्दा बढी छ अथवा चौमासिक रूपमा विवरण भर्नका लागि निवेदन दिनुभएको छैन भने तपाईँले मासिक रूपमा भ्याटको विवरण बुझाउनुपर्छ। हरेक महिनाको विवरण आगामी महिनाको 25 गतेसम्म हामीले के गर्न सक्नुपर्छ, बुझाइसक्नुपर्छ। विवरण सँगसँगै त्यसमा तिर्नुपर्ने कर दायित्व पनि हामीले बुझाउनु पर्ने हुन्छ। त्यसै गरी हरेक व्यवसायीले चाहे इम्प्लोइलाई स्यालेरी दिँदा होस्, सर्भिस फी पे गर्दा होस् अथवा अन्य कुनै पेमेन्टहरूमा टिडिएस काट्नुपर्ने हुनसक्छ। यदि तपाईँले टिडिएस काट्नु भएको छ भने टिडिएस को विवरण पनि हामीले बुझाउनुपर्छ। टिडिएस को विवरण, मासिक विवरण हामीले के गर्छौँ, जुन महिनाको हामीले टिडिएस कलेक्ट गरेका हो त्यसको नेक्स्ट मन्थको 25 गतेसम्म हामीले टिडिएस विवरण बुझाइसक्नुपर्छ। हरेक अर्गनाइजेसनमा स्यालेरीको पेमेन्ट त भइ नै हाल्छ, भनेपछि हरेक महिना हामीले के गर्नुपर्नेछ, टिडिएस काट्दै त्यो महिनाको विवरण नेक्स्ट मन्थको 25 गतेसम्म हामीले बुझाइसक्नुपर्छ। अब कुरा गरौँ अन्तशुल्कको। यदि हाम्रो व्यवसाय अन्तशुल्कमा पनि दर्ता छ भने अन्तशुल्कका लागि पनि हामीले मासिक विवरण बुझाउनुपर्छ। वैशाख महिनाको विवरण हामीले जेठको 25 सम्म, जेठको विवरण असारको 25 गतेसम्म, त्यसरी नै हरेक महिनाको विवरण र कर दाखिला हामीले नेक्स्ट मन्थको 25 गतेसम्म बुझाइसक्नुपर्छ। अन्तशुल्कको हकमा अन्तशुल्क इजाजत पत्र पनि हामीले नवीकरण गर्नुपर्ने हुन्छ। नवीकरण गर्ने समय भनेको श्रावण महिनाभर हामीले नवीकरण गरिसक्नुपर्छ। यदि हामीले श्रावणभन्दा पछि गएर नवीकरण गर्यौँ भने हामीलाई फाइन एन्ड पेनाल्टी लाग्छ। अब कुरा गरौँ हामी विलासिता शुल्कको। यदि तपाईँको व्यवसायले विलासिता शुल्क कलेक्ट गर्नुपर्ने हुन्छ, जस्तै सुनको व्यवसाय गर्दै हुनुहुन्छ अथवा 5 स्टार होटल, लग्जरी रिजोर्टहरू चलाउँदै हुनुहुन्छ भने त्यस्तो केसमा विलासिता शुल्क पनि हरेक महिना कलेक्ट गरिएको विलासिता शुल्कको विवरण र कर दाखिला हामीले नेक्स्ट मन्थको 25 गतेसम्म गरिसक्नुपर्छ। वैशाख महिनामा कलेक्ट भएको विलासिता शुल्क जेठको 25 सम्म विवरण पनि कर पनि हामीले बुझाइसक्नुपर्छ। यसरी यी करका विवरण र कर दाखिला हामीले समयमा गरेनौँ भने त्यस्तो केसमा हामीलाई फाइन जरिवाना लागिन। यदि तपाईँको व्यवसायको कर दायित्व 7500 भन्दा बढी हुन्छ भन्ने तपाईँको अनुमान छ भने त्यस्तो केसमा त्यस्ता व्यवसायीले अनुमानित कर विवरण अथवा एस्टिमेटेड ट्याक्स रिटर्न पनि भर्नुपर्छ। कुन बेला मात्रै, यदि तपाईँको कर दायित्व 7500 भन्दा बढी हुन्छ भन्ने तपाईँलाई अनुमान छ भने त्यस्तो केसमा अनुमानित कर विवरण भर्नुपर्छ। अनुमानित कर विवरणमा हामी 3 किस्ता भर्छौँ। 3 किस्तामा पहिलो किस्ता पुस मसान्तसम्म, दोस्रो किस्ता चैत मसान्तसम्म र तेस्रो किस्ता असार मसान्तसम्म हामीले बुझाइसक्नुपर्छ। यदि तपाईँले कारोबारको आधारमा कर तिर्दै हुनुहुन्छ भने तपाईँले त्यस्तो केसमा 2 किस्ता मात्रै तिर्ने हुन्छ। पहिलो किस्ता पुस मसान्तमा र दोस्रो किस्ता असार मसान्तसम्ममा तिरिसक्नुपर्छ। र अन्तिममा चाहे हाम्रो व्यवसाय प्यानमा दर्ता होस् अथवा भ्याटमा दर्ता होस्, हरेक व्यवसायले आर्थिक वर्ष सकिएको 3 महिनाभित्रमा हाम्रो आय विवरण भरिसक्नुपर्छ। डे 1, डे 2, डे 3 हाम्रो आर्थिक वर्ष सकिएको 3 महिनामा भर्ने हो, असोज मसान्तसम्म भरिसक्नुपर्छ। तर म्याद थप लिएको केसमा चाहिँ हामीले त्यसलाई पुस मसान्तसम्म भर्न सक्छौँ। म्याद थप लिएको छैन भने असोज मसान्तपछि भर्दै गर्दा फाइन लाग्छ भने म्याद थप लिइसकेको केसमा पुस मसान्त पछि भर्यो भने त्यसमा हामीलाई फाइन एन्ड पेनाल्टी लाग्छ। व्यवसायसँग सम्बन्धित यस्तै अन्य करका नियम जान्नका लागि हामीलाई फलो गर्नुहोस् र हाम्रो फ्री रिसोर्सेसहरू युज गर्नका लागि हाम्रो वेबसाइट www.accountantsaddanepal.com मा भिजिट गर्न सक्नुहुनेछ।